नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो बसाइमा म तपाईँलाई कर्कट राशिको युनिक गुण, कुन चाहिँ त्यस्तो गुण तथा विशेषता हुन्छ कर्कट राशिमा जसले गर्दा उनीहरू अन्य राशिको तुलनामा युनिक राशिको रूपमा लिइन्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। कर्कट राशिका व्यक्तिहरू जो हुन्छन् यिनीहरू चाहिँ मेहनती हुन्छन्, आफ्नो समयको सही सदुपयोग गर्नेवाला हुन्छन्। यिनीहरू आफ्नो जीवनकालमा आउने रोकावटहरूलाई चाहिँ यिनीहरूले सजिलै हटाउने हुन्छन्। यिनीहरू जुन क्षेत्रमा छन् सो क्षेत्रमा एक किसिमको प्रसिद्धि मिल्ने हुन्छ। यिनीहरूको मुख्य विशेषतामध्येको एक विशेषता चाहिँ यिनीहरूले आफ्नो ख्याति र सफलतालाई चाहिँ जब यिनीहरूले सफलता प्राप्त गर्छन् त्यस पछाडि चाहिँ यिनीहरूले आफ्नो ख्याति र सफलतालाई चाहिँ निरन्तर रूपमा जोगाइराख्न सफल हुन्छन्। कर्कट राशिको व्यक्तिलाई सफलता चाहिँ सजिलै चाहिँ मिल्दैन। यिनीहरू सङ्घर्षशील हुन्छन्, त्यसैले यिनीहरूलाई ढिलै सही तर यिनीहरूलाई जुन सफलता मिल्छ त्यो सफलता दीर्घकालीन सफलता हुने हुन्छ। यिनीहरूको सफलतामा चाहिँ स्थायित्वको प्राप्ति हुने हुन्छ। कर्कट राशिको व्यक्ति एकदमै समझदार प्रकृतिका हुन्छन्। यिनीहरूले देश अनुसारको भेष गर्न र समय परिस्थिति अनुसार घुलमिल हुन चाहिँ यिनीहरू अत्यन्तै माहिर हुन्छन्। यिनीहरू जो जस्तो छ त्यस्तो व्यक्तिसँग त्यस्तै किसिमको व्यवहार गर्न सक्ने हुन्छन्। यो गुण र खुबी चाहिँ यिनीहरूको विशेष युनिक गुण मान्न सकिन्छ। यिनीहरूले जस्तो व्यक्तिलाई भेटे, जो व्यक्ति जस्तो छ उनीहरू सोही व्यक्तिको अनुकूलको व्यवहार गर्न सक्ने सामर्थ्य राख्छन्। यिनीहरू बहुमुखी प्रतिभाका धनी हुन्छन्, खुबी धेरै हुन्छ। यिनीहरूलाई कसैले सहयोगका लागि अनुरोध गरेको खण्डमा यिनीहरूले चाहिँ जो कसैले सहयोगका लागि अनुरोध गर्यो भने उनीहरूले चाहिँ कुरा टार्न नसक्ने हुन्छन्। तर यिनीहरूलाई दबाब दिएर हामीले जो कसैले पनि कुनै पनि प्रकृतिको सहयोग चाहिँ प्राप्त गर्न सक्दैनौँ। यिनीहरूलाई अनुरोध गरेको खण्डमा तपाईँ हाम्रो जीवनकालमा आइपर्ने विभिन्न किसिमको समस्याको समाधानका लागि यिनीहरूले भरपुर सहयोग गर्ने हुन्छन्। अन्य राशिको तुलनामा चाहिँ यिनीहरू कस्ता स्वभावका हुन्छन् भन्दा यिनीहरूलाई झट्ट देख्दाखेरि यिनीहरूको आवरण चाहिँ एउटा कडा किसिमको चाहिँ आवरण देखिए पनि व्यक्ति कडा प्रकृतिको छ जस्तो महसुस भए पनि यिनीहरूले भित्र चाहिँ अत्यन्त कोमल मन लिएर हिँड्ने हुन्छन्। कर्कट राशिको व्यक्ति चाहिँ आवरणमा चाहिँ क्रूर लागे तापनि यिनीहरू भित्रबाट एकदमै कोमल मनका धनी हुन्छन्। त्यसैले यिनीहरूको यो कोमलताको गुण जो हुन्छ, यो कोमलताको गुण, भावुकता र कल्पनाशीलता पनि यिनीहरूको युनिक गुण अन्तर्गत लिन सकिन्छ र कहिलेकाहीँ यही भावुकताले गर्दा यिनीहरूको जीवनकालमा यिनीहरूले विभिन्न समस्या पनि झेल्नुपर्ने हुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले कर्कट राशिका व्यक्तिहरूभित्र कुन चाहिँ त्यस्ता युनिक गुण हुन्छन् जसले गर्दा उनीहरूलाई समाजमा चाहिँ एउटा छुट्टै व्यक्ति र व्यक्तित्वको विकास गर्न सहयोग गर्छ भन्ने सन्दर्भमा तपाईँलाई जानकारी दिएँ। पक्कै पनि यो जानकारी तपाईँलाई मन परेको खण्डमा आशा छ लाइक गर्नुहुनेछ र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै, साथीहरू, यदि तपाईँले ज्योतिषीय परामर्शका लागि सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो वेबसाइट www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।